Please God, someone teach me what a linear function is!
Let me help to explain. It shows a relationship between variables. We can write it as y equals mx plus b.
Alright, so एआईले त मलाई अलिकति एआईले अलिकति आइडिया दियो होइन। एआईले के भनिरहेको छ भन्दाखेरि अब यदि लिनियर फङ्सन बुझ्नु छ भने चाहिँ y equals to mx plus बीको कुरा गऱ्यो होइन। अब यो सबै एआईले त मैले अब अफकोर्स गर्न सक्दिनँ। So I have to welcome you guys to my own private classroom. So let's begin. So linear फङ्सनमा फर्स्टमा बुझ्नु पऱ्यो, let's suppose हामीसँग एउटा प्रब्लम छ होइन, अनि प्रब्लमले के भनेको छ भने which table of values represent a linear function होइन। सो हामीसँग चारवटा अप्सन छ like A, B, C and D, अनि त्यस पछाडि कोअर्डिनेट्सहरू छ। As you can clearly see in a table, x र वाइको कोअर्डिनेट्सहरू दिएको छ। मलाई के पत्ता लगाउनु पऱ्यो भन्दाखेरि यो चारवटा अप्सन मध्येमा which one represent a linear function. So पहिला सुरुमा लिनियरिटीको कुरा बुझ्नु पऱ्यो होइन। लिनियरिटी भनेको के हो भन्ने कुरा बुझ्नको लागि मैले के गर्छु भन्दाखेरि let's see. So as you can see, यो जुन यो ब्ल्याक लाइन छ होइन, यो ब्ल्याक लाइन चाहिँ के छ त भन्दाखेरि एउटा लिनियर कर्भ हो। अब स्ट्रेट लाइन भन्न मिल्छ, of course straight line is a form of curve नि त होइन। सो यो पर्टिकुलर केसमा अब यो इक्वेसन, यो स्ट्रेट लाइनको इक्वेसन भनेको y is equals to mx plus बीको फर्ममा छ, जुन मेरो एआई भर्सनले अघि भनेको
It as y equals mx plus b.
थियो। If you go अलिकति थोरै अगाडि इन the video होइन, y is equals to mx plus बीमा भएको कुनै पनि इक्वेसनलाई हामी लिनियर फङ्सन भन्छौँ। र यो केसमा यो पर्टिकुलर गिभन लाइन जुन छ होइन, यसको इक्वेसन भनेको y is equals to 2 over 3 x plus minus 3 छ। सो अब यो 2 ओभर 3 भनेको चाहिँ m भयो, which is slope होइन, अनि माइनस 3 भनेको चाहिँ b भयो, which is y intercept. So म यसलाई अलिकति थोरै सिमुलेट गर्नु पऱ्यो भने यसरी गर्न सक्छु। I can change the value of m होइन, किपिङ बी कन्सट्यान्ट। बीको भ्यालु चेन्ज गर्न सक्छु। अहिले फर इक्जाम्पल बीको भ्यालु चेन्ज पनि गर्न सकेँ, एमको भ्यालु पनि चेन्ज गर्न सकेँ। So whatever value you change, त्यसरी नै लाइन पनि चेन्ज हुँदै हुँदै जान्छ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ, राइट। सिमिलरली यहाँ यदि मैले बीको भ्यालु फेरि चेन्ज गरेँ होइन, जस्तै यहाँ as you can see in the blue color, ब्लूको value बीको value change गरेँ भनेदेखि मेरो ग्राफ कसरी चेन्ज हुन्छ। If we are given 2 points होइन, हामीसँग दुईवटा पोइन्ट छ। फर इक्जाम्पल यदि एक्स वान why one र एक्स टू why two, जुन मैले यहाँ अघि यहाँ हेरेको थिएँ, यो यहाँ जस्तै फर इक्जाम्पल ए को केस हेऱ्यो भने एक्स र वाइको टेबल देखिन्छ होइन। सो एमा मात्रै हेऱ्यो भने यहाँ के देखिन्छ भने 0 -8 3 -6 6 -4 8 -2 देखिन्छ। सो यसलाई एक्स वान, यसलाई y one, x two y two, x three y three हुँदै हुँदै हामी हेर्न सक्छौँ। Now the question is, अब यदि हामीलाई दुईवटा पोइन्ट थाहा छ, एक्स वान why one र एक्स टू why two थाहा छ भने हाम्रो स्लोपको फर्मुला के हो त भन्दाखेरि as you can clearly see in the cursor, which is m is equals to y two minus y one over x two minus x one, हामी स्लोप निकाल्न सक्छौँ। र के हुन्छ भने हाम्रो कुनै पनि लिनियर फङ्सनमा slope is always equal at any given points. कुनै पनि दुईवटा पोइन्ट्स लियो भने हाम्रो स्लोप चाहिँ इक्वल हुनैपर्छ है। सो त्यसैले हामीले के पत्ता लगाउनु पऱ्यो भने अब हामी स्लोप पत्ता लगाउन सक्छौँ। सो स्लोप पत्ता लगाउनको लागि we have a formula जुन चाहिँ मैले अहिले देखाएँ, y two minus y one over x two minus x one. So अब मैले करेक्ट एन्सर सी छ मलाई थाहा छ है, करेक्ट एन्सर सी छ। सीका पोइन्ट्सहरू जति पनि छन् -4 8 भयो, -2 6 भयो, 0 4 भयो, 2 2 भयो। सो म के गर्छु भन्दाखेरि यो माइनस फोरलाई एक्स वान, यसलाई why one, minus टूलाई एक्स टू र सिक्सलाई why two मानेर यो दुईवटा पोइन्ट यहाँ जुन यहाँ एरो देखाइरहेको छ, यो भनेको यो दुईवटा पोइन्ट लिएर यहाँ स्लोप निकाल्ने। स्लोप के आयो त भन्दाखेरि यो फर्मुला लगायो भने -1 आयो। त्यसै गरी यो लाइनको कर्जर हेर्नुहोस्, यो लाइनको र यो लाइनको फेरि मैले स्लोप निकालेँ फेरि -1 आयो। सबैमा -1 -1 -1 आइरहेछ भनेको स्लोप इक्वल छ। That's why हाम्रो करेक्ट एन्सर सी हो होइन। यदि if you want to try you can go back अनि त्यस पछाडि सी the table, यो टेबल हेरेर एकचोटि फेरि सबैमा यदि तपाईँले स्लोपहरू निकाल्नुभयो भने you can see that the slope is constant only in case of C. यो सी अप्सनमा चाहिँ हाम्रो हरेक बेला पनि स्लोप निकाल्दाखेरि एउटै एउटै निक्लिन्छ। That's why you can conclude that our answer is C. र यो सीको पोइन्ट्सहरू जति पनि छ -4 8 -2 6 0 4 2 2 यसरी हामीले प्लट गऱ्यो भने र एउटा लाइन तान्यो भने we can clearly see that it will give you a straight line. Thank you.